यो एउटा सानो क्यानल चाहिँ नि बनाएको रहेछ होइन। यहाँ चाहिँ नि जहाज चाहिँ यसरी पानी जहाज चाहिँ आएको छ होइन। यहाँबाट यो जहाज चाहिँ नि कसरी चाहिँ यहाँबाट जाँदो रहेछ र कसरी यहाँबाट चाहिँ माथि यो चाहिँ नि अलिकति तल्लो लेभलको पानी छ, यो तल्लो लेभलको पानी, अनि यो चाहिँ नि माथिल्लो लेभलको पानी छ होइन। यसमा चाहिँ यो जहाजले कसरी चाहिँ कुन सिस्टमले चाहिँ गर्दो रहेछ यो म चाहिँ तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ एउटा जहाज आइरहेको छ यसरी पछाडिपट्टि यसरी जहाज। अनि यो यताको लेभल चाहिँ नि अलिक तल रहेछ होइन, तल्लो लेभलमा रहेछ। अनि यो लेभल चाहिँ माथिल्लो लेभलमा रहेछ, अलिकति माथिल्लो लेभल होइन। यो जहाज यहाँ आएर रोकिएर अनि यहाँबाट यसरी चाहिँ नि कसरी चाहिँ नि माथि जाँदो रहेछ यो चाहिँ म यसै वेट गरेर म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ जहाज आइरहेको छ, यो चाहिँ मान्छेहरू ओहोरदोहोर गर्ने ठाउँ हो यो। अनि यहाँबाट चाहिँ फेरि माथि गएर यहाँ चाहिँ यसरी जान लागेको चाहिँ नि छ। बालुवाहरू लिएर आएर यसरी यहाँ चाहिँ नि यसरी चाहिँ बालुवा लिएर आएको जहाज चाहिँ आइरहेको छ होइन। यो जहाज यसरी चाहिँ कसरी त्यहाँ माथि जान्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। यो जहाज यहाँबाट यता जाने हो। यहाँ यस्तो किसिमको विकास चाहिँ हामीले नेपालमा पनि गर्न सकिन्छ होइन। यो चाहिँ नि विशेष गरेर नेपालको तराई क्षेत्रहरूमा चाहिँ यो चाहिँ सजिलै तरिकाले चाहिँ यस्तो किसिमको सिस्टमले चाहिँ काम गर्न सकिन्छ भने पहाडमा पनि काम गर्न सकिन्छ होइन। चाइनाले चाहिँ यो कति गरिसकेको छ, चाइनाबाट सिक्नु पनि सकिन्छ होइन। अब के गर्नु होइन, सरकारवालाहरूले चाहिँ केही नगरेपछि हाम्रो चाहिँ नि सर्वसाधारण नागरिकहरूको लागि चाहिँ खासै केही गर्न सकिँदैन। यसरी चाहिँ बालुवा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लग्ने चाहिँ यो चाहिँ नर्मली ट्रकहरूमा लगेर ट्रकहरूमा राखेर लिएर गयो भने धेरै ढुवानी खर्च पनि लाग्ने अनि समय धेरै लाग्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यसरी क्यानलबाट लग्यो भने ढुवानी एक त ढुवानी खर्च कम हुने भयो होइन। अर्को कुरा चाहिँ नि अलिकति चाँडै पनि पुग्ने भयो होइन। यहाँ चाहिँ नि यसरी चाहिँ यहाँ बाँध्न थाल्नु भयो यसलाई। यहाँ चाहिँ यसरी बाँध्न पर्दो रहेछ है। यसरी चाहिँ त्यहाँ यसरी बाँधिन्छ। बाँधिसकेपछि यो ढोका चाहिँ बन्द भयो होइन। यो ढोका यसरी बन्द हुँदैछ। यो तल्लो लेभलको भएको पानीबाट उताबाट चाहिँ नि जहाज आयो होइन, यताबाट जहाज आयो अनि यहाँ आइसकेपछि यहाँसम्म पुगेर रोकिएको छ होइन। यो ढोका चाहिँ नि बन्द छ होइन। अब यो ढोका बन्द भइसकेपछि यो ढोका बन्द हुँदैछ यसरी, यो चाहिँ नि यसरी ढोका बन्द हुँदै यहाँ काम गर्ने मान्छे कोही हुनुहुन्न होइन। तर यो चाहिँ नि अटोमेटिक यो बन्द हुँदो रहेछ, यसरी यो बन्द भइसक्यो यहाँ होइन। यो चाहिँ यसरी बन्द भइसक्यो। यो ढोका चाहिँ खोलिनुपर्छ र त्यो माथि भएको पानी चाहिँ यहाँ आउनुपर्छ। अनि यहाँ भएको यो ढोका बन्द भएको ढोकाले चाहिँ यहाँ पानी भरिनुपर्छ। अनि यो जहाजलाई चाहिँ अलिकति माथि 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 पानीले चाहिँ नि लगेर त्यो परको लेभलसम्म चाहिँ नि पानी आइसकेपछि यो जहाज चाहिँ नि अगाडि यो पानी आइसक्यो यहाँ होइन, पानी आइसकेको छ।
जहाज चाहिँ बिस्तारै माथि उठ्दैछ है, हेर्नु होइन। जहाज चाहिँ यसरी बिस्तारै बिस्तारै जहाज यसरी उड्दैछ होइन, यसरी उठिरहेको छ जहाज होइन। यस्तो रहेछ खास चाहिँ सिस्टम। यो चाहिँ सजिलै तरिकाले गर्न सकिँदो रहेछ हो। यो चाहिँ खासै अप्ठ्यारो चाहिँ छैन रहेछ। यो माथि आयो होइन, यसरी चाहिँ माथि आइरहेको छ यो जहाज यहाँ होइन। सायद त्यहाँको ढोका पनि नखोलिँदो रहेछ होइन, त्यहाँको ढोका नखोलिँदो रहेछ। तर पानी यहाँ चाहिँ त्यसै आएर यो जहाज चाहिँ माथि त्यो लेभल जुन लेभल छ त्यो पानीको, त्यो लेभलमा चाहिँ पानी आउँदो रहेछ। पानी आइसकेपछि यो जहाज माथि आइसक्यो। यस्तै चाहिँ यहाँ यसरी चाहिँ यो जहाज यताबाट आएको यो जहाज हो, यो क्यानल हो, यो सानो। अब यो आन्ट्रप लेखेको छ यसमा। अब यो चाहिँ कहाँ लान खोजेको, यसमा चाहिँ बालुवा भरिएको छ होइन। अनि यहाँ आइसकेपछि यताको लेभल चाहिँ अलिकति तल भएको र यताको लेभल चाहिँ नि अलिक माथि भएको हुनाले यस्तो बाँध बाँधेर पानीको लेभल मिलाएर अनि यो यसरी जहाजलाई पनि आफ्नो जहाज माथि जाने लेभलमा आइसकेपछि यहाँ चाहिँ यसरी चाहिँ नि बनाइँदो रहेछ होइन। यहाँ काम गर्ने कोही हुनुहुन्न, एकजना जहाज चलाउने अब पाइलट भनौँ अथवा ड्राइभर भनौँ को एक्लै हुनुहुन्छ होइन। आउनुभयो, यहाँ रोक्नुभयो यो ठाउँमा, त्यसपछि यहाँ बाँध्नुभयो जहाजलाई, अनि पानी उताबाट यता आयो, पानीको लेभल यहाँ आयो, अनि त्यो लेभलसम्म चाहिँ यो पानी पुग्दैछ। यसरी भरिरहेको छ पानी यहाँ होइन, यसरी भरिरहेको छ पानी। यो लेभलको पानी आइसकेपछि त्यहाँबाट यसबाट चाहिँ नि जाने होइन। यो चाहिँ नि त्यही हो, अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामान ढुवानी गर्नको लागि चाहिँ नि सबभन्दा सजिलो चाहिँ नि, सबभन्दा सुलभ, सबभन्दा सस्तो तरिकाले चाहिँ नि यो जहाजहरू चाहिँ नि यसरी प्रयोग गरिन्छ होइन। ढुवानी चाहिँ नि बच्ने, सबै सम्पूर्ण कुराहरू बच्ने। लगभग यो भरियो होइन, पानी भरियो, पानी भरिएर अब चाहिँ नि त्यहाँपछि यहाँबाट अब यो चाहिँ यसले चाहिँ रोक्यो पानी है, यसले पानी रोक्यो, अलिअलि चुकेको छ। यो पानी रोकेपछि यो लेभल र यहाँको लेभल र यो परको लेभल चाहिँ यो चाहिँ नि बराबर भयो होइन। बराबर भइसकेपछि अब यो यहाँबाट जान मिल्यो, कति सजिलो छ होइन, मजाले जान मिल्छ होइन। ए के गर्ने अब हाम्रो देशमा चाहिँ अब गराउँदैनन् होइन, त्यहाँदेखि गराउने भने त सजिलो छ नि तरिका, के गर्नु होइन। यसरी गएर यहाँबाट यो जहाज पनि सानो ठुलै जहाज छ नि, लामो जहाज छ होइन। यहाँबाट चाहिँ यसरी गएर यहाँ चाहिँ बसिसक्नु भएको छ। यसरी चाहिँ नि लामो जहाज चाहिँ प्रयोग गरेर यसरी चाहिँ जाँदै होइन। यहाँबाट ढोका गेट खोलिसकेको छ, यो गेट खोल्यो होइन, गेट खोलिसकेको छ। अनि यहाँबाट अब लाग्ने, यहाँबाट यसरी यसरी चाहिँ यत्रो लामो जहाज होइन यहाँ आएर रोक्यो। रोकिसकेपछि अनि पानी आफ्नो लेभलमा आयो, अनि पानी चाहिँ अहिले बन्द भयो होइन, पानी बन्द भयो। अब यहाँबाट यसरी जाने लाग्ने, यहाँबाट निक्लिने अब जहाज होइन, यहाँबाट चाहिँ नि निक्लिने जहाज चाहिँ नि यहाँबाट यसरी यहाँबाट यसरी। ल अब यहाँबाट चाहिँ जहाज चाहिँ नि बिस्तारै निक्लिँदैछ होइन, एकदम आफ्नो गतिमा एकदम स्लो तरिकाले चाहिँ यसरी निक्लिँदैछ। अनि अब यो चाहिँ नि कहाँ पुग्ने हो, यता जाने हो, माथि जाने हो। त्यही हो, यहाँ चाहिँ नि अलिकति बालुवाहरू चाहिँ ल्याइएको छ है यो जहाजमा। बालुवा चाहिँ नि अब उता चाहिँ अलिकति बालुवा चाहिँ नि प्रशोधन केन्द्र छ रहेछ अलिक पर आन्ध्रतिर होइन। अनि सायद त्यही ठाउँबाट चाहिँ नि बालुवा प्रशोधन गरेर अब कुनै घर बनाउन अथवा पुल बनाउन के गर्नको लागि हो यो चाहिँ नि यसरी चाहिँ नि बालुवा लिएर जहाज चाहिँ नि अगाडि बढ्दैछ है त। यता जाने हो जहाज।
जहाजमा एउटा गाडी पनि राखिएको छ होइन, त्यहाँ गाडी राखिएको छ। सायद यो चाहिँ नि जुन ठाउँमा चाहिँ नि बालुवा लिएर जानुपर्ने हो त्यो ठाउँमा पुर्याइसकेपछि पाइलट अथवा ड्राइभरले यो आफ्नो घरमा जानको लागि गाडी चाहिँ नि राख्नु भएको होला होइन। कति सजिलो है, कति आनन्द है। ल यहाँबाट चाहिँ यसरी निक्लियो। अनि यो यस्तो पनि हुँदो रहेछ फेरि होइन। यो अघि चाहिँ नि जहाज आउनको लागि चाहिँ यो पानी चाहिँ नि माथिसम्म आयो यो यतिमा होइन। अहिले चाहिँ नि पानी आफै खोलिँदो रहेछ यहाँबाट होइन। ए यहाँबाट पानी झऱ्यो है, पानी झऱ्यो। अनि यो चाहिँ नि फेरि अनि यो लेभलको पानीसँग मिलाउनको लागि योबाट चाहिँ पानी चाहिँ नि घटेर फेरि जाँदो रहेछ होइन। ल अनि फेरि यताबाट चाहिँ जहाज आइसकेपछि अनि फेरि उही सिस्टमले चाहिँ यहाँ चाहिँ पानी भरिने, अनि पानी भरिसकेपछि जहाज माथि आउने, अनि जहाज माथि आइसकेपछि यहाँबाट फेरि जाने, उहाँ पुग्यो त्यो अघिको जहाज होइन, पर पुगेको छ। यस्तो सिस्टमले चाहिँ नि काम गर्न मिल्छ, कति सजिलो छ कि होइन। धेरै पनि अब अप्ठ्यारो त छैन, अब बनाउने हो, अब विकास गर्ने हो भने मजाले गर्न सकिन्छ होइन। अब चाहिँ गर्न नसकेपछि, गर्न नचाहेपछि, नसक्यो भन्दा पनि के बनाउनु पर्छ र होइन, केही बनाउनै परेन नि होइन। यो दुईवटा बार बनायो, एउटा बाँध त्यहाँ बनायो, एउटा बाँध यहाँ बनायो होइन, सिद्धि होइन। त्यसले गर्दाखेरि यति बनाउनलाई चाहिँ नि अब सरकारवालाहरूले चाहिँ बनाइदिए त राम्रै हुन्थ्यो। अब बनाउनु हुन्न के भन्ने होइन हामीले होइन।
Als je nog verder gaat, ga je waarschijnlijk. Maar die bellen meestal niet.
यो के भन्ने होइन, यो गेट, यो चाहिँ नि 5 नम्बरको गेट रहेछ होइन। यो चाहिँ नि क्यानल चाहिँ अलिक लामै भयो जस्तो लाग्यो मलाई होइन। यो चाहिँ नि 5 नम्बरको गेट, अनि परको चाहिँ नि 6 नम्बरको गेट, अनि पर देखेको थिएँ मैले 7 नम्बरको गेट होइन। यता गइसकेपछि अब 1 नम्बर गेटसम्म पुग्ने होला, 1 नम्बर गेट कहाँ हो होइन, अलिक परै जाने होला के। यो चाहिँ नि यो 5 नम्बरको गेटमा आएर यो जहाज अहिले रोकिएको छ होइन। पर म चाहिँ नि अलिकति परको भिडियो चाहिँ नि 6 नम्बरको गेटमा चाहिँ नि म बनाएको थिएँ होइन। यो चाहिँ 5 नम्बरको गेटमा आइपुग्यो त। यो चाहिँ नि क्यानलको चाहिँ नि ठाउँ ठाउँमा होइन, यस्तो किसिमको चाहिँ नि के भन्छ अब बसहरू रोक्ने ठाउँ चाहिँ नि बस पार्क होइन। अब एरोप्लेनहरू चाहिँ नि रोकिने ठाउँ चाहिँ नि एयरपोर्ट होइन। अब भने जस्तै यो चाहिँ नि जहाजहरू चाहिँ नि रोकिने ठाउँ रहेछ यहाँ होइन। अनि यहाँ चाहिँ नि यसरी बाँधेर जहाजहरूलाई राखिएको छ होइन। अब आवश्यकता अनुसार कता कता हिँड्ने होला यहाँ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि यसरी चाहिँ नि सानो अब मारिना के भन्छ यसलाई होइन, आफ्नो आफ्नो प्राइभेट जहाजहरू होला होइन, उता साफ गरेर बस्नु भएको छ होइन। यो चाहिँ नि प्राइभेट पब्लिक सर्भिसको लागि राख्नु भएको होला सायद होइन। यहाँबाट चाहिँ कसैलाई चाहिँ घुम्न मन लागेको छ होइन, यो चाहिँ नि क्यानल टुर गर्न मन लागेको छ भने सायद यहाँ आएर टिकट लिएर जाने ठाउँ चाहिँ नि होला यो।
यसरी चाहिँ नि अब ल हेर्नुहोस्, यो क्यानल कति लामो छ भन्ने कुरो मलाई थाहा भएन होइन। म चाहिँ नि उहाँ 7 नम्बरदेखि 6 नम्बर, 5 नम्बर, 4 नम्बर हुँदै हुँदै यहाँ आएँ। यो चाहिँ नि 3 नम्बरको गेट रहेछ होइन, यो 3 नम्बरको गेट रहेछ होइन। यस्तो हुँदछ यो चाहिँ नि यसरी चाहिँ नि यताबाट जहाज आएर, यताबाट जहाज आएर यताबाट सेट गरेर यता जाने जहाज होइन। यहाँ चाहिँ नि अब त्यही हो, अघि मैले तपाईँलाई देखाइसकेँ होइन कसरी चाहिँ नि सिस्टमले काम गर्दो रहेछ भन्ने कुरा। यहाँ चाहिँ पानी भरिन्छ होइन, पानी भरिएर त्यहाँबाट जहाजहरू यता जाने यसरी यहाँ चाहिँ नि बनाइएको छ होइन। यहाँ ल हेर्ने, यो चाहिँ नि सजिलो छ बनाउन चाहिँ, कुनै अप्ठ्यारो छैन, मजाले बनायो हुने हो कि र अब बनाउँदैनन् के गर्ने साथीहरूलाई। यो चाहिँ स्लुइस 2 भनेर ब्रेक भनेर लेखेको छ। यो चाहिँ नि 2 नम्बरको गेट रहेछ होइन। यस्तो गेटहरू चाहिँ नि जति पनि बनाइएको छ यो चाहिँ नि सामान ढुवानी गर्नको लागि मात्रै नभएर पनि यो चाहिँ नि क्यानलको यता र यता होइन दुवै साइडतिर चाहिँ नि होटलहरू चाहिँ प्रशस्तै छ रहेछ होइन। अब यहाँबाट चाहिँ नि जहाजहरूमा चाहिँ नि अब पर्यटकहरू घुम्न आउनुहुन्छ होला चाहिँ नि, अब बस्नको लागि यहाँबाट चाहिँ नि यता मान्छे निक्लिनुहुन्छ, मान्छे निक्लिसकेपछि होटलहरूमा जाने के हो बुकिङ, पहिले बुकिङ गरेर आइसकेपछि बस्नको लागि चाहिँ सुविधा गराउनको लागि चाहिँ नि यो यस्तो किसिमको चाहिँ क्यानलहरूबाट यसरी चाहिँ नि आइन्छ होइन। अब म चाहिँ नि यो 2 नम्बरको गेट हो, यो स्लुइस 2 भनेछ। अनि अब म चाहिँ नि माथितिर 1 नम्बरको गेटसम्म पुग्छु, त्यसपछि त्यो त्यहाँबाट म चाहिँ फर्किन्छु होइन। यो चाहिँ कति लामो छ क्यानल भन्ने हिसाबले चाहिँ म चाहिँ यसरी हिँडेको छु होइन। 1 नम्बर गेटमा पुगेर म त्यसपछि फर्किने मेरो योजना छ आजको। अघिको चाहिँ यो 7 नम्बर गेट छ अनि 6 नम्बर होइन 5 नम्बरहरू चाहिँ अलिक नजिक नजिक भयो जस्तो लाग्थ्यो होइन। म अहिले चाहिँ यो 2 नम्बर गेटमा आइपुगेर 1 नम्बर गेटमा चाहिँ नि जान्छु भनेको त पर परसम्म नामो निशान छैन त 1 नम्बर गेटको त। कति जानुपर्ने हो थाहा भएन, तर पनि म 1 नम्बर गेटमा पुगेर फर्किन्छु भनेर चाहिँ हिँडिरहेको छु। यस म एक हेर्नु त बुट्टाहरू कस्तो मजाले चाहिँ नि हेर्नु, नेपालको चारकोसे झाडी के झाडी, बेल्जियमको चारकोसे झाडी पो झाडी त ल हेर्नुहोस् होइन, कस्तो कस्तो राम्रो राम्रो बुट्टाहरू चाहिँ नि यसरी चाहिँ नि बाटोको छेउमा यता क्यानल छ होइन, यता क्यानल छ, यता यस्तो राम्रो राम्रो बुट्टाहरू चाहिँ लगाइएको छ होइन। ल कस्तो राम्रो छ के, एकदम राम्रो छ होइन। म चाहिँ यसरी चाहिँ साइकलमा हिँडिरहेको छु। 1 नम्बर गेटमा पुग्ने उद्देश्यले म हिँडेको हो, तर कहाँनिर छ 1 नम्बर गेट भन्ने कुरो मलाई थाहा भएन, तर म जान्छु, म पुगेर त्यहाँबाट चाहिँ 1 नम्बर गेटको चाहिँ भिडियो बनाएर म तपाईँहरूलाई, यो चाहिँ नि गेट होइन रहेछ। म चाहिँ नि 1 नम्बर गेट खोज्ने क्रममा यहाँसम्म आइपुग्दाखेरि मैले यो 1 नम्बरको गेट भनेर चाहिँ नि पाउन सकिनँ। सायद म यहाँबाट अब फर्किनुपर्छ होइन। अझै म यताबाट गयो भने त कहाँ हो कहाँ यो संसारमा कहाँ पुग्छ पुग्छ होइन। त्यसो गर्दाखेरि म त्यहाँसम्म पुग्छु, त्यसपछि विचार गर्छु होइन। यदि पछाडि जानु मन लाग्यो भने अगाडि पुग्छु, होइन भने म यहाँबाट फर्किन्छु है त साथीहरू।